नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले धरानको डुकु सागको तरकारीको रेसिपी लिएर आएको छु। यो डुकु साग चाहिँ असाध्यै नरम मिठो हुन्छ, खाँदाखेरि स्वास्थ्यको लागि हेल्दी पनि हुन्छ। अब सुरुमा त सागै लिनु पर्यो। डुकु साग हामीले चाहिँ लिएको छौँ, आफूलाई चाहिने जति लिएको छु मैले। अब डुकु चाहिँ साग केलाउँदा चाहिँ यो पत्ता पत्ता यसरी पहिला झिक्नुपर्छ। अनि मसिनो पात चाहिँ हातैले यसरी चुडिन्छ मजाले, एकदम नरम हुन्छ। अब यो बाहिरको चाहिँ हामीले यसरी केलाउनुपर्छ, निकाल्नुपर्छ छुरीको सहायताले, अनि त्यहाँबाट भाँच्नुपर्छ। अब यो चाहिँ धरानबाट ल्याएको हो, हामी काठमाडौँमा चाहिँ पाइँदैन, अलि नराम्रो खालको पाइन्छ। पाइयो भने डुकु साग चाहिँ पाइन्छ, डुकु चाहिँ अलिक पाइँदैन काठमाडौँमा चाहिँ। त्यस कारणले गर्दा अलिक ओइल्याएको छ यो साग चाहिँ। सबै हामीले यसरी नै केलाउनुपर्छ। ठुल्ठुलो साग चाहिँ म काट्छु, मसिनो चाहिँ चुड्छु यसरी हातैले। ल, मैले सबै केलाएर पनि सकेँ साग। अब ग्यास बालेर कराई बसाइसकेको छु। अब तेल लगाउँदैछु कराईमा, 3 चम्चा जति राखेको छु। अब तेल तातेपछि मेथी दाना थोरै, मेथी कालो कालो भएपछि जिरा दाना थोरै, नुन राख्दैछु तेलमै। यसरी तेलमा नुन राख्दाखेरि चाहिँ सागको कलर चाहिँ हरियो हुन्छ, चेन्ज हुँदैन हत्तपत्त। अब मैले पखालीवरी राखेको साग राख्दैछु। अब मजाले चलाउनु पर्छ। सागमा बेसार चाहिँ लाउनु हुँदैन, हरियो सागहरूमा चाहिँ बेसार नलाई नै पकाउनु पर्छ। हजुरहरूलाई खोर्सानी पिरो मनपर्छ भने चाहिँ सुकेको खोर्सानी पड्काउनु होला तेलमै। यो चाहिँ मसिनो कुटेको अदुवा सानो कुर्का, धेरै मसला पनि चाहिँदैन सागमा चाहिँ। म चाहिँ यत्तिकै मात्रै लाउँछु, अरू मसला लाउँदिनँ। मजाले चलाउनु पर्छ। एकदम नरम छ यो साग चाहिँ, कति छिटो हेर्नुहोस् त ओइलाइ पनि सकेको छ। अब म चाहिँ यो बिचमा चाहिँ टमाटर, मसिनो काटेको टमाटर राख्दैछु 3-4वटा। अब यो डुकु सागमा चाहिँ अलिक टमाटर चाहिँ बढी नै लाउनुपर्छ। अब थोरै नुन राख्दैछु टमाटर चाँडो पाकोस् भनेर। अब छोपेर 3-4 मिनट पकाउनुपर्छ। टमाटर मजाले पाकिसकेको छ। अब यसरी कुच्याउनुपर्छ। अब धरानमा फलेको त होइन, पहाडदेखि आएको हो, त्यस कारणले गर्दा यो साग चाहिँ नरम एकदम मजाले पाक्छ, छिट्टो पाक्छ। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ, डुकु साग हो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ खानासँग खाँदा असाध्यै मिठो हुन्छ। अब हजुरहरूले यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।